नमस्कार, म आचार्य प्रकाश, यहाँहरूलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई यस्तो तीन प्राणायामहरू लिएर आएको छु जसको कारणले तपाईँको सम्पूर्ण ब्लड स्ट्रिममा अक्सिजनको लेभललाई बढाइदिन्छ, सम्पूर्ण ब्लडलाई अक्सिजनेटेड गरिदिन्छ। जब ब्लड अक्सिजनेटेड हुन्छ के हुन्छ? सेलुलर फङ्सन एकदम राम्रो हुन्छ, सेल्सहरूले एकदम राम्रोसँग काम गर्छ, शरीरमा स्फूर्ति आउँछ, स्ट्रेङ्थ आउँछ, पावर आउँछ, हाम्रो मस्तिष्कको क्षमता बढ्छ, मेमोरी पावरलाई बढाइदिन्छ। जब ब्लड अक्सिजनेटेड हुन्छ सम्पूर्ण टक्सिकहरू निस्किन्छ, कार्बन डाइअक्साइड, ल्याक्टिक एसिड जस्ता टक्सिकहरूलाई निकालेर शरीरलाई हल्का बनाइदिन्छ, मस्कुलर पेनलाई हटाइदिन्छ। जब ब्लड अक्सिजनेटेड हुन्छ हाम्रो कार्डियोभास्कुलर सिस्टमलाई एकदमै कम भार पर्छ, किनकि मुटुले त्यति धेरै पम्प गरिराख्नु पर्दैन, जसले गर्दाखेरि हाम्रो मुटुको स्वास्थ्य राम्रो हुन्छ। धेरै अक्सिजन लिने क्षमता बढाउनाले फोक्सो अवश्य पनि स्वस्थ रहन्छ र श्वास प्रश्वास सम्बन्धी समस्या आउन दिँदैन। यस्तो धेरै फाइदा छ। यो फाइदा प्राप्त गर्नको लागि यो तीन प्राणायाम नियमित गर्नुहोला। पहिलो प्राणायाम हो यसरी हातलाई काँधमा राखेर, हातका औँलाहरूलाई काँधमा राखेर पुरै छातीलाई फैलाउने, सास रोकेर राख्ने 12 सेकेन्डसम्म, छातीलाई पुरै फैलाउने, पुरै सासलाई छोड्दै कुइनाहरूलाई जोड्ने, लामो सास लिने, पुरै छातीलाई फैलाउने, सासलाई रोक्ने 12 सेकेन्डसम्म, 1 2 3 4 5 6 7 8 9 10 11 12, सास छोड्दै दुवै कुइनाहरूलाई जोड्ने। पुनः गहिरो लामो सास लिँदै पुरै छातीलाई फैलाउने, 1 2 3 4 5 6 7 8 9 10 11 12, पुरै सास छोड्ने। पुनः गहिरो लामो सास लिँदै पुरै छातीलाई फैलाउँ, सोल्डरको भागलाई फैलाउँ, सास रोक्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12, बिस्तारै रिलिज गरौँ। यसलाई कम्तीमा पनि 7 राउन्ड हरेक दिन अभ्यास गर्नुहोला। यसले पुरा लङ्सको क्षमतालाई बढाइदिन्छ, ब्लडलाई पुरै अक्सिजनेटेड गरिदिन्छ, टक्सिकहरू निकालिदिन्छ। अब दोस्रो प्राणायाममा यसरी हातका औँलाहरूलाई पुरै काँधमा राखेर पुरै जति सक्यो एल्बोको भागलाई सिलिङतिर, आकाशतिर फैलाउने र पुरा छातीको भागलाई लामो पार्ने, लाम्चो पार्ने। यसरी कुइनाको भागलाई पुरै सास लिँदै आकाशतिर फैलाउने, काँध गर्दनलाई सिधा राख्ने, चिउडालाई थोरै तलतिर झुकाउने, सास रोक्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12, नाकबाट सास छोड्दै बिस्तारै कुइनालाई तलतिर रिलिज गर्ने। यो एक आवृत्ति भयो। यस्तै गरी कम्तीमा पनि 7 आवृत्ति गरेर लामो सास लिँदै पुरै कुइनाको भागलाई माथितिर खिच्ने, सासलाई भित्र रोक्ने, कम्मर गर्दनलाई सिधा राख्ने, चिउडा तलतिर झुकाउँदै जालन्धर बन्द लगाउने। 1 2 3 4 5 6 7 8 9 10 11 12। बिस्तारै सास छोड्दै रिलिज। पुनः गर्छौँ हामी। गहिरो लामो सास लिँदै पुरै कम्मर गर्दनलाई लाम्चो पार्दै माथितिर खिच्दै, छातीको भागलाई माथितिर खिच्दै पुरै सासलाई भरौँ। भर्दै जाने, भर्दै जाने, भर्दै जाने। जब कुइनो माथि सिलिङतिर फैलिन्छ, चिउँडोलाई तलतिर झुकाएर, चिउँडोलाई तलतिर झुकाएर सास रोक्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12। बिस्तारै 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 रिलिज गर्ने। यसलाई कम्तीमा 7 पटक र कम्प्लिट राउन्ड गर्नको लागि 12 पटक अभ्यास गर्नुहोस्। यसले तपाईँको फोक्सोको क्षमतालाई एकदमै राम्रोसँग बढाइदिन्छ। जब धेरै अक्सिजन हामी रिसिभ गर्छौँ, के हुन्छ, हाम्रो इम्युन सिस्टम एकदमै राम्रो हुन्छ, रोग प्रतिरोधात्मक क्षमता बढेर आउँछ, जसले गर्दाखेरि धेरै रोगलाई लाग्न नै दिँदैन। तपाईँहरूको केवल 5 मिनटको अभ्यासले तपाईँ धेरै रोगको ढोकालाई बन्द गर्न सक्नुहुन्छ। धेरै अल्छी नहुनुहोस्, 1 घन्टा अगाडि उठ्नुहोस्, यी अभ्यासहरू गर्नुहोस्। अब हामी तेस्रो प्राणायाममा जाँदैछौँ। दुवै हातलाई यसरी हत्केलालाई जोड्दै, औँलाहरूलाई जोड्दै यसरी सिधा पारेर राख्छौँ। तल पनि होइन, माथि पनि होइन, सिधा। यो काँधकै हिस्सा, काँधकै लेभलमा हुनु पर्यो। यसरी गएर लामो सास लिँदै दुवै हातलाई फैलाउँछौँ, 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 जति सक्यो फैलायो। अन्तिममा चिउँडोलाई तलतिर झुकाएर सासलाई भित्र रोक्छौँ। फेरि सास छोड्दै हत्केलाहरूलाई जोड्छौँ। गहिरो लामो सास लिँदै पुरा फैलाउँछौँ, सास छोड्दै हत्केलालाई जोड्छौँ। सासले पुरै फैलाउँ, दुवै हत्केलालाई दायाँ बायाँ फैलाउँ, छातीलाई पुरै फैलाउँ, हातलाई धेरै तल पनि नजानौँ, धेरै माथि पनि नउठाउँ, यसलाई काँधकै लेभलमा मिलाएर राखौँ। यसरी पुरै फैलाउँ, पुरै सास छोड्दै बिस्तारै अगाडि। गहिरो लामो सास लिँदै पुरै फैलाउँ, गहिरो लामो श्वास छोड्दै जडाउँ, गहिरो लामो सास लिँदै फैलाउँ, गहिरो लामो सास छोड्दै जडाउँ। यसरी यो तीनवटा प्राणायाम तपाईँ नियमित गर्नुभयो भने तपाईँको धेरै इम्युनिटी सम्बन्धी समस्या आउनु दिँदैन, फोक्सो सम्बन्धी समस्या आउनु दिँदैन, मुटुलाई स्वस्थ राख्छ, तपाईँको सम्पूर्ण टक्सिकहरू carbon dioxide, lactic acid, carbon monoxide जस्ता विकारहरूलाई फ्याँकेर तपाईँलाई शुद्ध राख्छ, शुद्धिकरण गर्छ। यसले प्रत्येक कोष कोषलाई शुद्धि गर्दै तपाईँलाई हल्का आनन्दित जीवन दिन्छ। यहाँहरू पनि यो अभ्यास गर्नुहोला र यो अभ्यासलाई धेरै समक्ष पुर्याउनको लागि लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। यहाँलाई धेरै धन्यवाद। नमस्कार।